सबैलाई नमस्कार। अहिले हामी विशेष रूपले चीनको विषयमा कुरा गरिरहेका छौँ। चीनमा हुने कार्यक्रमलाई चाहिँ विशेष फोकस गरेर आज घनीभूत तरिकाले हामी केही जेन्युन इन्फर्मेसनहरू पनि दिन गइरहेका छौँ। यही अगस्त 15 र 16मा चाहिँ ग्वाङजौमा सम्मेलन हुँदैछ र आज हामीसँग एनआरएनए एनसिसी चीनका अध्यक्ष हुनुहुन्छ मुकुन्द ढकालजी र म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर कार्यक्रममा।
धेरै धेरै धन्यवाद हजुर।
हजुर मुकुन्दजी, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
ओके, अहिले बसाइ ग्वाङजौमै छ होइन सर?
अहिले बसाइ चीनको ग्वाङजौमा हजुर।
हजुर, सम्मेलन पनि त्यही हुँदैछ।
हजुर।
यो कस्तो सम्मेलन हो, यो के का लागि हो अलिकति?
हजुर, यो सम्मेलन चाहिँ हाम्रो विश्वभर छरेर रहनुभएका एनआरएनए अभियन्ताहरू, एनआरएनका सम्पूर्ण सदस्यहरू, नेपालीहरू एकै ठाउँ भेला भएर गरिने एउटा सम्मेलन हो, जुन चाहिँ हजुरको 11औँ एसिया पेसिफिक कन्फरेन्स हुँदैछ हजुर।
हजुर, र अब जस्तो विश्वका एनआरएनएका नेतृत्वहरू अहिले हामीले देखिरहेका छौँ, आयरल्यान्डमा जानुभएको छ होइन, र त्यहाँ पनि सम्मेलन हुँदैछ। सम्भवतः सर त्यहाँ पुग्नु भएन किनकि व्यस्तता होला, तयारीमा जुटिराख्नु भएको छ। र यसले चाहिँ विश्वका नेताहरूलाई चाहिँ समेट्ने अभियान के हो सर, अलिकति जानकारी गराइदिनु डिटेलमा।
डिटेलमा अब हाम्रो यो 17औँ युरोपीय क्षेत्रीय सम्मेलन पनि आयरल्यान्डको डब्लिन सिटीमा हुँदैछ। त्यहाँ सम्पूर्ण हाम्रा एनआरएनए आइसिसीका अग्रजहरू, नेतृत्वहरू सम्पूर्ण अहिले त्यहाँ पुग्नु भएको छ र एक दुई दिनमै फेरि चाइनाको ग्वाङजौमा पनि हाम्रो एसिया पेसिफिकको कन्फरेन्स हुँदैछ। त्यसका लागि पनि सम्पूर्ण नेतृत्वहरू यता पनि आउँदै हुनुहुन्छ, हामीलाई त्यो जानकारी आएको छ। र हामीहरू पनि सम्पूर्ण हाम्रा नेतृत्वहरूलाई स्वागत गर्नको लागि हामी पनि तयारी भएर बसेका छौँ र यो कार्यक्रम एकदमै भव्य हुनेछ भन्नेमा हामी आशावादी छौँ र हर्षित पनि छौँ।
जस्तो अहिले नेपालबाट विभिन्न दलका नेतृत्वहरू पनि आउने कुरा तपाईँले भन्नुभयो, सम्भवतः को को आउँदै हुनुहुन्छ सर?
सम्भवतः हाम्रो नेपालको प्रमुख राजनैतिक दलका अहिले संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलका प्रमुख सचेतकहरू आउँदै हुनुहुन्छ। साथमा अरू पार्लियामेन्ट मेम्बरहरू पनि थप केही आउँदै हुनुहुन्छ।
हजुर, यो कार्यक्रम 2 दिन चल्नेछ होइन, र कार्यक्रमको रूपरेखा कस्तो छ, के के हुनेछ त्यहाँ चाहिँ?
कार्यक्रममा हाम्रो विभिन्न यता राजनीतिक दलबाट, विभिन्न हाम्रो नेतृत्व वर्गबाट आउनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूको आफ्नो विचार, आफ्नो धारणाहरू हामीले सुन्नेछौँ र विशेष गरी चीनको ग्वाङजौमा यो व्यापारिक सहरमा कार्यक्रम हुने भएकाले गर्दा हाम्रो विभिन्न व्यवसायसँग सम्बन्धित, लगानीसँग सम्बन्धित र नेपालको पर्यटन प्रवर्धन सम्बन्धित विभिन्न सेसनहरू सञ्चालन हुनेछन्। साथमा नेपालबाट आउने हाम्रा कलाकारहरूको प्रस्तुति, हाम्रो नेपालको कल्चरल डान्स, कल्चरल पर्फर्मेन्सहरू लगायत अरू थुप्रै पर्फर्मेन्सहरू पनि हुनेछन्, जसले गर्दा यता चिनिया नागरिकहरूले पनि हाम्रो नेपालको विषयमा, पर्यटन प्रवर्धनको विषयमा केही टेवा पुग्छ भन्ने आशामा छौँ।
जस्तो चीन आफैमा पनि एउटा विश्वको इकोनोमिकल्ली हेर्ने हो भने उसको प्रभुत्व भनौँ होइन, त्यो क्षेत्राधिकार अनलिमिटेड छ। विश्वका विभिन्न देशहरूमा हामीले चीनका प्रोडक्टहरू देख्न पाउँछौँ। चीन अहिले आफै पनि समृद्ध शक्तिशाली राष्ट्र हो। त्यो ठाउँबाट तपाईँ प्रतिनिधित्व गरिराख्नु भएको छ मुकुन्दजी। नेपालले सिक्नुपर्ने कुराहरू थुप्रै छन् होइन, र यो सम्मेलनले साँच्चै नेपालले केही सिक्छ, केही भित्रिन्छ, लगानी भित्रिने सम्भावना बलियो छ या के छ, अलिकति दृढताका साथ होइन बताइदिनु न नेपालले पाउनुपर्ने कुराहरू।
हजुर, यस सम्मेलनबाट मुख्य चाहिँ अब हाम्रो चीन विश्वकै सबैभन्दा शक्तिशाली देश हुन आँटिसकेको छ र विकासको हिसाबले नै एकदमै तीव्र गतिमा विकास भएको देशबाट हामीहरूले पनि केही सिक्न सक्छौँ र यस कार्यक्रम मार्फत चिनिया कम्पनीहरू, चिनिया लगानीकर्ताहरू नेपालमा लगानी गर्नको लागि चाहनुभएका चिनिया कम्पनीहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ।
हाम्रो विचारमा ठुलो सङ्ख्यामा उहाँहरू पनि उपस्थित हुनुहुनेछ र नेपालको लगानीको विषयमा उहाँहरूले पनि केही धारणा राख्नुहुनेछ। अर्को कुरा के रह्यो भने चीन भनेको एउटा जनसङ्ख्याको हिसाबले विश्वमै सबैभन्दा बढी जनसङ्ख्या भएको देश र हाम्रो छिमेकी देशको नाताले पनि हामीहरूले चाहिँ विशेष गरी अहिले चिनिया सामग्रीहरूलाई नेपाल बजारमा लगिरहेका छौँ। अब हामीले यो सम्मेलन मार्फत हाम्रा सम्पूर्ण नेताहरू पनि आउँदै हुनुहुन्छ र सम्पूर्णहरूको हाम्रो सरकारी निकायहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबै भएको बेलामा हामीहरूले नेपालका केही प्रोडक्टहरूलाई, नेपालका केही हाम्रा सामानहरूलाई पनि चीनसम्म कसरी इम्पोर्ट गर्न सकिन्छ, कसरी ल्याउन सकिन्छ, चिनिया बजारमा कसरी ल्याउन सकिन्छ भन्ने कुराको विषयमा पनि यहाँ ठुलो छलफल हुन्छ। त्यो एकदम हाम्रो लागि महत्त्वपूर्ण कुरा पनि हो।
हजुर, जस्तो मुकुन्दजी, अब त्यो सम्मेलन, यो सम्मेलन यति भव्य सम्मेलन गरिराख्नु भएको छ, तपाईँ आए पनि एनसिसीको अध्यक्ष हुनुहुन्छ चीनको, तपाईँ सँगसँगै अन्य तपाईँ यो कार्यक्रमलाई भव्य बनाउन त्यहाँका अन्य एनआरएनएका नेतृत्व लगायतका विभिन्न धारका व्यक्तित्वको पनि तपाईँलाई सहयोग होला प्रत्यक्ष अप्रत्यक्ष रूपले, कसलाई सम्झिनुहुन्छ त उहाँहरू, को कसलाई सम्झिन चाहनुहुन्छ?
पक्कै पनि यो महत्त्वपूर्ण कार्यक्रम, यति ठुलो कार्यक्रम हाम्रो चीनको ग्वान्जौमा हुँदैछ। हाम्रो एनआरएनए एनसिसी चाइना 2007देखि स्थापना भएको हो र स्थापना कालदेखि नै एनआरएनलाई यहाँसम्म पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण अग्रजहरू, एनआरएनमा लागेका सम्पूर्ण कार्य समितिका साथीहरू, विभिन्न व्यावसायिक सङ्घ संस्थामा लागेका साथीहरू र विद्यार्थी साथीहरू लगायत हामीहरूलाई सम्पूर्ण महानुभावहरूको एकदम सहयोग भएको छ। अब सरकारी निकायहरूमा पनि हाम्रो ग्वान्जो स्थित नेपाली महावाणिज्य दूतावासबाट पनि हामीलाई धेरै ठुलो सपोर्ट भएको छ कार्यक्रम सफल बनाउनको लागि र उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु उहाँहरूको सपोर्टको लागि।
ओके, र एनआरएनए आइसिसीका अब एसिया प्रशान्त क्षेत्रीय संयोजक दीपक कण्डेल लगायतका विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ अहिले।
हजुर, एनआरएनए आइसिसी एनआरएनए एसिया पेसिफिक कमिटीका आरसी, हाम्रो रिजनल कमिटी कोअर्डिनेटर हाम्रो दीपक कँडेलज्यूसँग रेगुलर हाम्रो कुराकानी भइरहेको छ। उहाँले पनि एकदम लागिरहनु भएको छ। हामी पनि उहाँहरूलाई स्थानीय स्थानीय आयोजकको हिसाबले, होस्ट कन्ट्रीको हिसाबले हामी पनि एकदम लागिरहेका छौँ व्यवस्थापनमा। एकदम हाम्रो तयारी चाहिँ एकदम तीव्र गतिमा अगाडि
हाराहारीमा डेलिगेट्सहरू, एनआरएनए, राजनीतिक दलका नेतृत्वहरू र इभन तपाईँले अघि पनि भनिसक्नु भएको छ चाइनाका पनि कतिपय सरकारी निकायका व्यक्तित्वहरू त्यहाँका होइन, चाइनिज व्यक्तित्वहरू पनि सबै गर्दाखेरि हाराहारी कत्रो सङ्ख्यामा हुन्छ सर?
हजुर, अहिलेसम्म हाम्रो प्रतिनिधि डेलिगेट्स, कन्फर्म भएको डेलिगेट्स लगभग हाम्रो 250 क्रस भइसकेको छ र हाम्रो पाहुनाहरू हाम्रो चीनका सरकारी निकायका, चीनका व्यावसायिक संस्थाका सम्पूर्ण महानुभावहरू गर्दा लगभग 350 400को हाराहारीमा हाम्रो उपस्थिति हुन्छ।
मुकुन्दजी, तपाईँ, म अलिकति अब अलिकति चाइनाभित्र जान चाहन्छु। एनआरएनए एनसिसी चीनको अध्यक्ष हुनुहुन्छ तपाईँ, तपाईँको नेतृत्वमा पछिल्लो समयमा के के काम भयो?
मेरो नेतृत्वमा पछिल्लो समयमा विभिन्न कामहरू भएका छन्। जस्तै हामीले मेरो नेतृत्व सुरुमा आउने बित्तिकै, म एनसिसी चाइनामा आउने बित्तिकै हाम्रो नेपालमा जेन्जी आन्दोलनहरू भए। जेन्जी आन्दोलनमा क्षतिग्रस्त भएको हाम्रो प्रहरी को अफिसहरूको लागि हामीले अफिस फर्निचरहरू, सबैभन्दा पहिला अफिस फर्निचरहरूको आफूले सकेको, जो सकेको सहयोग हामीले त्यहाँ प्रदान गऱ्यौँ। हाम्रो रानीपोखरी उपत्यका प्रहरी प्रमुख कार्यालयमा गएर हामीले त्यो काम गऱ्यौँ। त्यस पछाडि हामीले चाइनामा चाहिँ विभिन्न जस्तै अब एभरेस्ट डेहरू मनायौँ र चीनमा आएर अलपत्र परेका चेलीहरूको उद्धारदेखि लिएर नेपालमा परेका हरेक समस्याहरूको, चोटहरूको, जस्तै हरेक समय बर्खायाममा पनि दुःख पर्छ, हजुरको चिसो याममा पनि दुःख पर्छ, नेपालमा पर्ने हरेक प्राकृतिक विपत्तिमा हाम्रो एनसिसी चाइना सधैँभरि अग्रपन्थीमा लागेर सरसहयोग गरिराखेकै छ र मेरो पालामा पनि त्यसलाई निरन्तरता दिइराखेकै छौँ।
हजुर, जसो मुकुन्दजी, अझै तपाईँका केही योजनाहरू होलान् होइन, त्यो कार्यान्वयनको लहरमा पनि छन् र भविष्यमा तपाईँले अझै गर्न चाहेका कुराहरू के छन्? चीनमा होला नि अझै नेपालीहरूका समस्याहरू भन्नुभयो र गभर्मेन्टसँग पनि मिलेर काम गर्नुपर्ने एउटा चुनौतीहरू छ, होइन? र इभन तपाईँको अहिले त एनसिसीमा हुनुहुन्छ, भोलि तपाईँ आइसिसीमा आउनुपर्ने त्यो समय पनि पक्कै पनि कुरिराख्नु भयो होला। त्यो छ। अहिले यो समयमा अध्यक्ष हुँदै गर्दाखेरि म मेरो कार्यकालमा यी कुरा पनि छ है मिट गर्नुपर्ने, यो गर्नेछु भन्ने केही छ त्यस्तो मनमा?
हजुर, अब हाम्रो मनमा चाहिँ हजुरको अब विशेषतः हाम्रो मातृभूमिलाई नै फोकस गर्ने गरी अब मातृभूमिको आर्थिक विकासमा, मातृभूमिको विकासमा केही सानो भए नि टेवा पुर्याउन सकियोस् भन्ने हाम्रो मुख्य उद्देश्य त्यही नै हो। र हामीसँग भएका विभिन्न सिप, हामीसँग भएका अनुभव र हामी यत्रो लामो समयसम्म विदेशमा बसेर, चीनमा बसेर देखेका सम्पूर्ण अनुभवहरूलाई, अनुभव, ज्ञान, सिप, पुँजीलाई लिएर गएर मातृभूमिमा केही गर्न सकिन्छ, आर्थिक केही टेवा पुर्याउन सकिन्छ कि भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। र विभिन्न हामीले यहाँ गर्ने विभिन्न एक्टिभिटिजहरूले विशेषतः हाम्रो नेपालको पर्यटन प्रवर्धनमा प्रमुख टेवा पुगोस् भन्ने नै हो। किनकि हाम्रो चाइना भनेको चाहिँ हजुरको विश्वमा जनसङ्ख्या पनि धेरै छ, थोरै मात्रै पर्यटकहरू पनि हामीले भित्र्याउन सक्यौँ भने धेरै ठुलो टेवा पुग्नेछ पर्यटन क्षेत्रमा।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। व्यवस्थापनको पाटोमा चाहिँ कस्तो छ सर? जस्तो अब खाने बस्ने त्यहाँ अब यत्रो डेलिगेट्सहरूलाई चाहिँ व्यवस्थापन चुनौती पनि छ पक्कै पक्कै पनि, तयारी कस्तो छ?
यो पक्कै पनि एउटा ठुलो कार्यक्रम, एउटा चुनौती छ र हामीले विभिन्न उपसमितिहरू बनाएर, विभिन्न संयोजकहरू बनाएर, विभिन्न आफआफ्नो व्यवस्थापनमा हामीले हाम्रो एनसिसी चाइनाका प्रतिनिधि साथीहरूलाई खटाएका छौँ। कोही कोही संयोजकहरू चाहिँ पाहुना आतिथ्यतादेखि लिएर त्यता हुनुहुन्छ, कोही हाम्रो कार्यक्रम व्यवस्थापनतिर हुनुहुन्छ, कोही यातायाततिर हुनुहुन्छ, कोही आवास सुविधातिर हुनुहुन्छ। हामीले सबैलाई आफआफ्नो क्षेत्रको एउटा अधिकार तोकेर, जिम्मेवारी तोकेर, हामीले संयोजकहरू तोकेर हाम्रा एनसिसीका साथीहरूलाई एकदम परिचालन गरेका छौँ। र हाम्रा आउँदै गर्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरू, डेलिगेट साथीहरूले चाहिँ एउटा चाइनाले गरेको आतिथ्यता चाहिँ एउटा उदाहरणीय होस् भन्ने चाहिँ हामीले बनाउन चाहेका छौँ। त्यो हामी दिनरात हामी खटेर गरि नै राखेका छौँ।
15 गते कति बजीबाट कार्यक्रम सुरु छ सर? यो कुन हलमा छ?
15 गतेबाट, 15 गते 10 बजे चाइनिज समयबाट कार्यक्रम सुरुवात हुने कुरा छ र हाम्रो त्यो सेड्युल लगभग 1-2 दिनमा नै सार्वजनिक हुँदैछ। लगभग 10 बजेबाट नै कार्यक्रम सञ्चालन हुन्छ होला।
ओके, भनेपछि अब विश्वभर छरिएर बस्नुभएका गैरआवासीय नेपाली सङ्घमा आबद्ध व्यक्तित्व, कतिपय अन्य सङ्गठनमा पनि हुनुहुन्छ, देश नेपालबाट पनि तपाईँलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हजुरहरू सम्पूर्णमा एनआरएनए चाइनाको तर्फबाट सम्पूर्णमा नमस्कार। र अब यो एकदमै महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले विश्वमा रहनुभएका सम्पूर्ण नेपालीहरू धेरैभन्दा धेरै हजुरहरूले यो कार्यक्रममा उपस्थित जनाइदिनु होला। यो हाम्रो एउटा कार्यक्रम मात्रै होइन, यो कार्यक्रमबाट हामीले केही न केही कार्यान्वयन गर्न सकौँ, हामीले यसबाट केही न केही देशको लागि केही न केही गर्न सकौँ भन्ने कार्यक्रम हो। एकदमै महत्त्वपूर्ण छ। सम्पूर्ण अभियन्ताहरू आउँदै हुनुहुन्छ, नेपालबाट कानुन बनाउने हाम्रो पार्लियामेन्ट मेम्बरहरू पनि ठुलै सङ्ख्यामा आउँदै हुनुहुन्छ। त्यो हुँदाखेरि हजुरहरू सबैजना आएर हामी सबैजना एकताबद्ध भएर कार्यक्रमलाई भव्य सभ्य बनाउनुपर्छ। त्यही भएर यही हजुरको कार्यक्रम मार्फत हजुरहरू सम्पूर्ण विश्वभरि रहनुभएका सम्पूर्ण एनआरएनएहरूलाई यहीँबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र विचारको लागि मुकुन्द ढकालजी धेरै धेरै धन्यवाद। कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु र हामी छिट्टै भेट्ने पनि छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यस्तो आफ्नो चर्चित मिडिया मार्फत मलाई दुईटा कुरा राख्ने समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, तपाईँ अहिले हुनुहुन्थ्यो मानवको आवाज कार्यक्रम the turn न्युजबाट प्रसारण हुने कार्यक्रम हो र म एसबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much.